जीवनमा कहिलेकाहीँ यस्तो क्षण आउँछ जब पीडा एकदमै असह्य हुन्छ अनि सबै बाटो बन्द भए जस्तो लाग्छ। आज हामी त्यही गम्भीर तर महत्त्वपूर्ण भावना र त्यसबाट बाहिर निस्कने सम्भावित बाटाहरूको बारेमा केही कुरा गर्नेछौँ।
यो भनाइले एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्छ। यस्तो महसुस हुनु भनेको कुनै चारित्रिक कमजोरी होइन। यो त केवल एउटा संकेत हो कि पीडा सहन सक्ने क्षमताभन्दा धेरै बढी भइसक्यो। अनि हो, यसलाई बुझ्नु र स्वीकार्नु नै समाधानको पहिलो पाइला हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो जुन तीव्र भावना छ नि, यो सधैँका लागि रहँदैन। यो एक अस्थायी अवस्था मात्र हो। सही समय र सहयोग मिल्यो भने यो पीडाको आँधी बिस्तारै शान्त हुँदै जान्छ।
आत्महत्याको सोच जुन आउँछ, त्यो प्राय कुनै अस्थायी सङ्कटको कारणले आउँछ। समस्या जतिसुकै असम्भव देखिए पनि हरेक समस्याको कुनै न कुनै समाधान त हुन्छ नै। यो अस्थायी समस्याका लागि स्थायी निर्णय लिनुअघि समाधान खोज्नलाई आफूलाई अलिकति समय दिनु एकदमै जरुरी हुन्छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। यदि कसैलाई यस्तो भावना आइरहेको छ भने तुरुन्तै सुरक्षित रहनका लागि अपनाउन सकिने पाँचवटा व्यावहारिक कदमहरू के के हुन् त?
सोच्नुहोस् त, यी 5 कदमहरू एउटा पर्सनल सेफ्टी प्लान जस्तै हुन्, जसले मनमा आएको सोच र त्यसलाई कार्यमा परिणत गर्ने बीचमा एउटा महत्त्वपूर्ण दूरी बनाइदिन्छ। आउनुहोस्, पहिलो कदमबाटै सुरु गरौँ।
पहिलो र सबैभन्दा तत्कालको कदम। यो सुन्दा जति सरल लाग्छ त्यति नै शक्तिशाली छ।
सबैभन्दा महत्त्वपूर्ण काम भनेको आफ्नो सोच र एक्सनको बीचमा थोरै समयको दूरी राख्नु हो। मनमा आउने हरेक विचारलाई व्यवहारमा उतार्नै पर्छ भन्ने हुँदैन। कम्तीमा 24 घण्टाको लागि मात्रै भए पनि कुनै कदम नचाल्ने वाचा गर्नुहोस्। यति समयले पनि साँच्चै ठूलो फरक पार्न सक्छ।
अब दोस्रो कदम। यसले हाम्रो निर्णय गर्ने क्षमतालाई कमजोर बनाउने तत्त्वहरूबाट टाढा रहनमा जोड दिन्छ।
जब मन एकदमै निराश हुन्छ नि, त्यति बेला यस्ता पदार्थहरूबाट टाढै बस्नु एकदमै जरुरी छ। किनभने मदिरा र लागु औषधिले सही निर्णय गर्ने क्षमतालाई कमजोर बनाइदिन्छ र नकारात्मक भावनाहरूलाई अझ तीव्र पार्न सक्छ।
तेस्रो कदम हाम्रो तत्कालको वातावरणसँग सम्बन्धित छ। यसले हाम्रो भौतिक सुरक्षा सुनिश्चित गर्न मद्दत गर्दछ।
यसको मतलब के हो भने घरबाट चक्की, चक्कु वा हतियार जस्ता चीजहरू हटाउने। यदि यो सम्भव छैन भने कुनै सुरक्षित ठाउँमा जानुहोस्। आवश्यक परेमा आफ्नो औषधिहरू अरू कसैलाई राख्न दिनु पनि राम्रो हुन्छ।
चौथो कदम। यसले हामीलाई एक्लोपनबाट बाहिर निकालेर अरूसँग जोडिन प्रोत्साहन गर्छ। यी भावनाहरूलाई कसैलाई सुनाउँदा नि मनको भारी धेरै हदसम्म कम हुन्छ। परिवारको सदस्य, साथी वा हेल्पलाइनमा फोन गरेर सहयोग माग्न सकिन्छ। धेरै मानिसहरू यस्तो कठिन समयमा सहयोग गर्न चाहन्छन्।
र पाँचौं अनि अन्तिम तत्काल कदम, जो आशा र भविष्यतर्फ केन्द्रित छ। जति नै निराशा वा आफूप्रति घृणा महसुस भए पनि समय र सहयोगले यी भावनाहरूलाई पार गर्न सकिन्छ। यो सम्भव छ र धेरैले यो अनुभव गरिसकेका छन्।
ल, यी त भए तत्कालका कदमहरू, तर केही जोखिम कारकहरूलाई बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। तीमध्ये एउटा प्रमुख कारक हो मदिरा। आउनुहोस्, यसको भूमिकालाई अलि गहिरिएर बुझौँ।
तर किन आत्महत्याको सोच र मदिराबीच यति गहिरो सम्बन्ध किन छ त? यसको जवाफले हामीलाई जोखिम र रोकथामका उपायहरू बुझ्न मद्दत गर्छ। तथ्याङ्कले त यो सम्बन्धलाई झनै स्पष्ट पार्छ।
मृत्युपछि गरिएका अध्ययनहरूले मदिरा सेवन र आत्महत्याबीचको एउटा डरलाग्दो सम्बन्ध देखाउँछन्। जस्तै केही युरोपीय देशहरूमा गरिएको अध्ययन अनुसार आत्महत्या गर्नेहरूको ठूलो प्रतिशतले मृत्युको समयमा मदिरा सेवन गरेको पाइयो।
मनोवैज्ञानिक अध्ययनहरूले के देखाउँछन् भने मदिराले आत्महत्याको जोखिम 4 प्रमुख तरिकाले बढाउँछ। पहिलो, यसले मानसिक पीडा झनै बढाउँछ। दोस्रो, यसले आक्रामक व्यवहारलाई सहज बनाउँछ। तेस्रो, यसले नकारात्मक सोचलाई कार्यमा बदल्न उक्साउँछ र चौथो, यसले समस्या समाधान गर्ने क्षमतालाई कमजोर बनाइदिन्छ।
ल, अब हाम्रो ध्यान दीर्घकालीन रणनीतिहरूमा केन्द्रित गरौँ। भविष्यमा यस्तो सङ्कटबाट बच्न र मानसिक रूपमा बलियो बन्न के गर्न सकिन्छ त?
आत्महत्याको सोचलाई व्यवस्थापन गर्न यहाँ केही गर्नुपर्ने र केही नगर्नुपर्ने कुराहरूको व्यावहारिक तुलना देखाइएको छ। यो निको हुने यात्राको लागि एक किसिमको स्पष्ट रोड म्याप जस्तै हो।
लामो समयसम्म निको हुन र भविष्यमा आउन सक्ने सङ्कटहरूलाई रोक्न यी केही मुख्य रणनीतिहरूले एउटा दिगो बाटो बनाउन मद्दत गर्छन्।
अन्तमा मुख्य सन्देश यही हो, आत्महत्याको भावना स्थायी अवस्था होइन। यो अनुभव एकदमै पीडादायी हुन्छ, तर यसबाट बाहिर निस्कन र फेरि जीवनमा खुशी हुन पक्कै पनि सम्भव छ।
र यो चर्चा एउटा महत्त्वपूर्ण प्रश्नको साथ समाप्त हुन्छ, जसले हामीलाई व्यक्तिगत सङ्घर्षबाट कलेक्टिभ रेस्पोन्सिबिलिटी यानि कि सामूहिक जिम्मेवारी र समर्थनतर्फ सोच्न प्रेरित गर्छ।